मेरा प्रिय मित्र कविन्द्रजी, कार्यक्रमका सञ्चालक, हाम्रो पार्टीका आदरणीय सभापति, केन्द्रीय समितिका साथीहरू, आदरणीय आजका आकर्षक व्यक्तित्वहरू, विशेष गरी आजका आमन्त्रित वक्ताहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई कविन्द्रजीले आउनु अगाडि नै अलिकति उकेरा लगाइदिनु भयो। यो मञ्चमा आफ्नो परिकल्पनाको देशको विषयमा केही कुरा सुनाइरहँदाखेरि केही व्यक्तित्वहरूले अपाङ्गता भएको व्यक्तिको पीडा आम जीवनमा कस्तो हुन्छ भन्ने कुराको एक झलक मैले बोल्नु अघि नै दिनुभयो। त्यसकारण मैले त्यो कुरा सुने र हाम्रो पार्टीको तर्फबाट त्यसै कुरामा प्रतिबद्धता जाहेर गर्ने मेरो दायित्व रहन्छ। म यहाँहरू सबैलाई आज भन्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु, यदि हामीले हाम्रा दलहरूले गरेका कमजोरीहरूको कम्प्लेन मात्रै गर्ने हो, त्यसको विषयमा हामीले यस्तो भएन त्यस्तो भएन मात्रै भन्ने हो भने सप्ताह लाउनु पर्ने हुन्छ। यसरी 2 घण्टाको कार्यक्रमले भ्याउँदैन। त्यसैले गर्दाखेरि आउनुहोस्, अब देश बनाउने कुरा गरौँ, देश बनाउने यो महाअभियानमा जोड्यौँ। तपाईँ हामी सबै एउटा सपना, केवल एउटा सपना, त्यो भनेको समृद्ध नेपाल, हामी सबैले चाहे जस्तो, हामी सबै समावेश भएको, हाम्रो आवाज सिंहदरबारले सुनेको नेपाल हेर्न चाहिरहेका थियौँ। दुर्भाग्य हाम्रा नाउँमा समावेशी नेपाल बनाउनका निमित्त जे जति कुराहरू लेखियो, पूर्ववक्ता मेरो केन्द्रीय सदस्य मित्र सोभिताले भनिसक्नुभयो, कागजमा छ त्यो। त्यो कागजलाई व्यवहारमा परिणत गर्नका लागि तपाई हामीले मङ्सिर 4 कुरिरहेका छौँ। त्यसैले म यो मञ्चबाट जसको आवाज सिंहदरबारमा पुगेको छैन, तत्तत् समुदाय तत्तत् व्यक्तिहरूको आवाज सिंहदरबार पुर्याउने कसम खान चाहन्छु। मेरो पार्टीले कुनै दिन कुनै बिन्दुमा कुनै ठाउँमा अलिकति पनि डगमगायो भने खबरदार गर्ने जिम्मेवारी मेरो रहनेछ। सबैभन्दा कमजोर सिरामा बसेका, सबैभन्दा कमजोर भूगोलमा भएका, सबैभन्दा पछि पारिएका तत्तत् वर्गहरूलाई सबैभन्दा अगाडि कार्यक्रमका हिसाबले, नीतिका हिसाबले र व्यवहारका हिसाबले अभ्यास गरेको तपाईहरूले हेर्न पाउनुहुनेछ। म स्वयं यो मञ्चमा आज यहाँ उभिनु, मैले यहाँ यति कुरा राख्नु र मैले पार्टीलाई अहिलेको पार्टी निर्माणको दौरानमा मैले त्यो पार्टीमा आफ्नो योगदान दिन पाउनु पनि यसको एउटा उत्तम नमुना हो। तपाईहरूले यसलाई हेर्न सक्नुहुन्छ। यसअघि पनि म राजनीतिमा थिएँ। राजनीतिमा दुई शब्द बोल्ने ठाउँ पाउनका लागि मैले 30औं वर्ष कुरेँ, तर हाम्रोमा त्यस्तो खालको अवस्था छैन। अहिले राजनीतिक दल कसको कब्जामा छ, यहाँहरूले अघि नै पनि कुरा सुनिसक्नुभयो। त्यसैले गर्दाखेरि आउनुस्, एउटा समावेशी नेपालको परिकल्पना गरौँ। आउनुस्, हामी सबैको आवाज सिंहदरबार पुगेको परिकल्पना गरौँ र आउनुस् मङ्सिर 4 मा त्यो परिकल्पनालाई पूरा गरेको दिन बनाऊ। यही आह्वानका साथ, यही आग्रहका साथ, तपाईहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइलाई छोट्याउन चाहन्छु, किनकि मलाई आफूले भन्ने भन्दा धेरै आज सुन्नु छ। त्यसैले म मेरा भनाइहरूलाई यहीँ शेष गर्छु।